संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा राप्रपा सांसद ज्ञानेन्द्र शाहीको आपत्ति। विधेयकमा रहेका सबै कुरा परिवर्तन गर्न माग। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित। सन्दीपलाई बलात्कारको आरोप लगाउने युवतीलाई अन्तरिम राहत दिन अस्वीकार। अन्तिम सुनवाई सोमबार हुने। रवि लामिछानेमाथि राहदानी सम्बन्धी मुद्दा नचलाउने निर्णय विरुद्ध रिट लैजाने तयारी। सर्वोच्च जाने युवराजको निष्कर्ष। प्रधानमन्त्री प्रचण्डलाई मन्त्री परिषद विस्तारमा सकस, साना दलको अडानले भागबण्डाको टुङ्गो लगाउन सकस। र रासोपाले तोकियो उपनिर्वाचनका लागि निर्वाचन परिचालन संयोजक रविलाई जिताउन उपसभापति डोल प्रसाद अर्याल मैदानमा। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। प्रतिनिधि सभाको बैठकले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 बहुमतले स्वीकृत भएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकले उक्त विधेयकमाथि छलफल गर्दै संसदबाट बहुमतले स्वीकृत भएको सभामुख देवराज घिमिरेले घोषणा गरे। उक्त विधेयकमाथि 72 घण्टाभित्र संशोधन प्रस्ताव दर्ता गर्न सकिने सभामुख घिमिरे भनाइ छ। सांसदहरूले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पारित गर्नुपर्ने बताएका छन्। छलफलमा भाग लिँदै एमाले सांसद रघुजी पन्तले विधेयकलाई तत्काल पास गर्नुपर्ने बताए। प्रधान न्यायाधीश नहुँदा न्याय प्रक्रियाका कार्य सम्पादनहरू रोकिएको उनको भनाइ छ। सांसद अर्जुन नरसिंह केसीले संवैधानिक परिषद भागभण्डा परिषद जस्तो देखिएको भन्दै यसले लोकतन्त्र सुदृढ हुन नसक्ने जिकिर गरे। स्वतन्त्र न्यायपालिकालाई काम गर्न अवरोध सिर्जना भएको भन्दै संवैधानिक निकायहरूमा स्वस्थ व्यक्तिहरूलाई नियुक्त गर्न अहिलेको आवश्यकता रहेको उनको भनाइ छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित भएको छ। आइतबार प्रतिनिधि सभामा उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतले पारित भएको हो। प्रतिनिधि सभाको अर्को बैठक चैत 15 गते दिउँसो 1 बजे बस्नेछ। आइतबारको बैठकमा सत्ता पक्षका सांसदहरूले विधेयकको बचाउ गरेका थिए भने प्रतिपक्षका सांसदहरूले गम्भीर अपराधमा संलग्नलाई समेत उन्मुक्ति दिन खोजिएको भन्दै आलोचना गरेका छन्। सरकारले ल्याएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एकपक्षीय रहेको नेकपा एमालेको ठहर छ। एमालेका सांसद रघुजी पन्तले सशस्त्र विद्रोहमा पीडितका सबै पक्षको विषय विधेयकमा समावेश नगरिएको बताए। त्यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले विधेयकमा रहेका संक्रमणकालीन न्याय सम्बन्धी हरेक कुराहरू परिवर्तन हुनुपर्ने बताएका छन्। तत्कालीन जनयुद्धमा राज्य र विद्रोही दुवै पक्षबाट भएका जघन्य अपराधका दोषीलाई उन्मुक्ति दिन सरकार क्रियाशील रहेको उनको भनाइ छ। आफू विधेयक पारित हुनुपर्ने पक्षमा रहे पनि यसमा लेखिएका हरेक कुराहरू परिवर्तन हुनुपर्नेमा उनको जोड छ। माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले जनयुद्धका घटनाहरूलाई एकपक्षीय रूपमा विश्लेषण गर्न नहुने बताएका छन्। युद्धको समयमा तत्कालीन राज्य पक्षबाट पनि जघन्य अपराध भएको उनले स्पष्ट पारे। काठमाडौँ जिल्ला अदालतले सन्दीप लामिछानेलाई बलात्कारको आरोप लगाउने युवतीलाई अन्तरिम राहत दिन अस्वीकार गरेको छ। न्यायाधीश प्रेमप्रसाद नेउपानेको एकल इजलासले चैत 10 गते उक्त आदेश दिएको हो। अन्तिम फैसलाका लागि सबै अङ्ग पुगिसकेकाले फैसलाको समयमा उक्त विषयको टुङ्गो लगाइने भएको छ। त्यसअघि पीडितलाई तत्काल राहत आवश्यक रहेको भन्दै सरकारी पक्षले निवेदन दिएको थियो। जिल्ला अदालतको आदेशले पूर्व पक्षका लागि थुनामा गएका सन्दीपलाई उच्च अदालत पाटनले 20 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। उच्च अदालतको आदेशमा विदेशमा जान प्रतिबन्ध लगाएकोमा सर्वोच्च अदालतले शर्तसहित फुकुवा गरेको थियो। सर्वोच्चले मुद्दाको अन्तिम टुङ्गो चाँडो लगाउन पनि निर्देशन दिएको थियो। बलात्कार सम्बन्धी मुद्दामा दोषीलाई कैद सजाय र जरिवाना बाहेक पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने व्यवस्था छ। अन्तिम सुनवाईका लागि जिल्ला अदालतमा सोमबार पेशी तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि राहदानी सम्बन्धी मुद्दा नचलाउने निर्णय विरुद्ध रिट लैजाने तयारी भएको छ। लामिछानेको सांसद पदको योग्यता सम्बन्धी रिट दायर गरेका युवराज पौडेल सफलले महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने तयारी गरेका हुन्। यसअघि अमेरिकी नागरिक रहँदै नेपाली राहदानी प्राप्त गरी दुरुपयोग गरेको भन्दै लामिछाने विरुद्ध अनुसन्धान गरिएको थियो। गएको फागुनमा प्रहरीले अनुसन्धान सकी लामिछाने विरुद्ध मुद्दा दायर गर्नु नपर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको थियो। सोही अनुसार जिल्ला सरकारी वकिल कार्यालयले उनी विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। त्यसको जानकारी उच्च सरकारी वकिल कार्यालय पाटनलाई गराइएको थियो। उच्चले समेत लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। यो निर्णय महान्यायाधिवक्ता कार्यालयलाई जानकारी गराइएको छ। महान्यायाधिवक्ता कार्यालयले पनि लामिछाने विरुद्ध मुद्दा चलाउन नपर्ने निर्णय गरेको थियो। अमेरिकी नागरिक रहँदा नेपाली राहदानी प्राप्त गरे पनि त्यसको प्रयोग नगरेको मुख्य आधार लिँदै महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सकेसम्म छिटो रिट लैजाने तयारी आफूले गरेको पौडेलको भनाइ छ। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले स्वीकृत भएको छ। आइतबार राष्ट्रिय सभा बैठकबाट उक्त विधेयक सर्वसहमतिले स्वीकृत भएको हो। नेकपा एकीकृत समाजवादीका राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भूषालले उक्त विधेयक सभा समक्ष पेश गरेका थिए। छलफल सकिएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विधेयकको विपक्षमा कोही सांसद नरहेकाले विधेयक संसदबाट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरेका हुन्। सत्ता गठबन्धनमा अझै भागभण्डाको टुङ्गो लगाउन सकस भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाए लगत्तै मन्त्री परिषदलाई पूर्णता दिने बताए पनि भागभण्डामा समस्या देखिएको हो। गठबन्धनमा दलहरूको संख्या धेरै भएकाले भागभण्डामा समस्या देखिएको छ। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सत्तारूढ दलहरूका बीचमा मन्त्रालयको भागभण्डा नटुङ्गिएको बताए। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुराकानी गर्दै सांसद समेत रहेका खड्काले मन्त्रालय भागभण्डाको विषय नटुङ्गिएको बताए। कंग्रेसले पनि कसको नेतृत्वमा सरकारमा जाने र को को मन्त्री भएर जाने भन्नेमा निर्णय नगरिसकेको उनको भनाइ छ। उनले आगामी 3 दिनभित्र सरकारले पूर्णता पाउने दावी समेत गरेका छन्। नेकपा माओवादी केन्द्रले लुम्बिनीमा एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सरकारबाट बाहिरिए लगत्तै संघीय गठबन्धनका माओवादी लगायत नेकपा एकीकृत समाजवादी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीलाई दिएको समर्थन फिर्ता लिएका हुन्। माओवादी र जनमतका 4 मन्त्रीले आइतबार मुख्यमन्त्री गिरी समक्ष राजीनामा बुझाएका थिए। लुम्बिनी प्रदेशमा माओवादीबाट जोगबहादुर महरा, इन्द्रजित चौधरी र कृष्णा केसी मन्त्री बनेका थिए। त्यस्तै जनमतबाट सीके गुप्ता मन्त्री रहेका थिए। गत पुस 27मा एमाले संसदीय दलका नेता गिरी मुख्यमन्त्री नियुक्त भएका थिए। माघ 5मा विश्वासको मत लिएका गिरीलाई 58 जना सांसदले विश्वासको मत दिएका थिए। यसैबीच कंग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले मुख्यमन्त्रीका लागि दावी पेश गरेका छन्। लुम्बिनीमा माओवादी केन्द्रसहित 4 दलले समर्थन फिर्ता लिएपछि चौधरीले प्रदेश प्रमुख अमिक शेरचन समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। चौधरीले प्रदेश प्रमुख शेरचनलाई 53 जना सांसदको हस्ताक्षर सहितको पत्र बुझाएका छन्। यता संघीय गठबन्धनका दलहरूले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री बनेका गिरी अल्पमतमा परेका छन्। उनले एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। लुम्बिनी प्रदेशमा 87 सांसद रहेका छन्। बहुमतका लागि 44 सांसदको आवश्यकता पर्दछ। लुम्बिनीमा कंग्रेसका 27, नेकपा एमालेका 29, नेकपा माओवादी केन्द्रका 10, राप्रपाको 4, नेकपा एकीकृत समाजवादीको 1, जनमत पार्टीको 3 र नागरिक उन्मुक्तिको 4 सांसद रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सपार्न प्रधानमन्त्री बनाएको भए पनि सफल नभएको बताएका छन्। मिसन ग्रासरुट अभियान अन्तर्गत अर्घाखाँचीमा भएको कार्यक्रममा अध्यक्ष ओलीले आफूहरूले कम्युनिस्ट पार्टीलाई दुई तिहाईको अवस्थामा पुर्याएको भए पनि जोगाउन नसकेको बताएका हुन्। आवश्यकता एकातिर र संसदको अङ्क गणित गलत ढंगले प्रयोग गरेर आफूलाई हटाएको उनको भनाइ छ। अध्यक्ष ओलीले विपक्षीहरूले राष्ट्रिय शक्ति निर्माणको कामलाई अगाडि बढाउन नदिएको र त्यो प्रयासलाई असफल पारेर मिसन ग्रासरुट मार्फत मिसन 51% उपलब्धि हासिल पार्ने बताए। एमाले एक्लैले 51% ल्याउनेमा ढुक्क हुन कार्यकर्तालाई ओलीले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपनिर्वाचनका लागि निर्वाचन परिचालन संयोजक तोकेको छ। वैशाख 10मा हुने 3 क्षेत्रको उपनिर्वाचनका लागि केन्द्रीय नेताहरूलाई क्षेत्रको निर्वाचनमा संयोजनको जिम्मेवारी दिएको हो। उपसभापति डोलप्रसाद अर्याललाई चितवन 2, सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई तनहुँ 1 र केन्द्रीय सदस्य गणेश कार्कीलाई बारा 2मा तोकिएको महामन्त्री मुकुल ढकालले जानकारी दिए। चितवन 2मा सभापति रवि लामिछाने उम्मेद्वार छन्। अन्य 2 क्षेत्रको उम्मेद्वार भने चयन गर्न बाँकी छ। आकांक्षीका बीचमा प्रतिस्पर्धा गराएर उम्मेद्वार चयन गरिने रासोपाले जनाएको छ। बारा 2मा उम्मेद्वारी चयन र अन्य तयारीका लागि सांसद मनिष झा समेत खटिने भएका छन्। उक्त क्षेत्रबाट निर्वाचित रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि सांसद पद रिक्त भएको छ। कंग्रेस, माओवादी लगायतका सत्ताधारी दलले त्यस क्षेत्रमा जनता समाजवादी पार्टीलाई सघाउने संकेत गरेका छन्। त्यस्तै तनहुँ 1मा रासोपाबाट गत निर्वाचनमा राष्ट्रपति रामचन्द्र पौडेलसँग पराजित विकास सिग्देल, नमस्ते लाल भूमि श्रेष्ठ लगायत आकांक्षी रहेका छन्। गण्डकी प्रदेशका रासोपा इन्चार्ज झविलाल डुम्रेले 19 गते साँझ 7 बजे उम्मेद्वार निश्चित हुने जानकारी दिए। आकांक्षी उम्मेद्वार छान्नको लागि क्षेत्रका क्रियाशील पार्टी सदस्यले मत दिन पाउनेछन्। रासोपाले उपनिर्वाचन हुने क्षेत्रमा तालमेल नगर्ने निर्णय गरेको छ। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरीको आन्तरिक सुदृढीकरण आफ्नो भीष्म प्रतिज्ञा भएको बताएका छन्। आइतबार सिंहदरबारमा प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाएपछि प्रहरी महानिरीक्षक कुँवरले प्रहरीले गर्ने राम्रा कामहरू र विगतमा भएका त्रुटिहरू लुकाएर प्रशासन बलियो नबन्ने भन्दै उनले प्रहरीमा सुधार आवश्यक रहेको बताएका हुन्। प्रहरी प्रशासनको सुधार गर्ने दिन गनेर बस्ने छुट आफूलाई नरहेको उनको भनाइ छ। उनले अपराधको रोकथाम र अनुसन्धानमा कुनै पनि बहाना र विकल्प बिना काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। र विश्व बैंकले नेपाललाई 12 करोड अमेरिकी डलर अनुदान दिने भएको छ। विश्व बैंक कार्यकारी निर्देशक बोर्डले आइतबार नेपाल सरकारको प्रमुख विद्यालय शिक्षा क्षेत्र कार्यक्रम कार्यान्वयन गर्न सो रकम बराबरको अनुदान दिने निर्णय गरेको हो। यो कार्यक्रम विगतको विद्यालय क्षेत्र कार्यक्रममा आधारित रहेको छ। मालदिप्स, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका कन्ट्री निर्देशक फारिस हद्दाद जेर्भोसले गुणस्तरीय शिक्षामा लगानी गर्नु भनेको मानव पुँजीको विकासका लागि महत्त्वपूर्ण रहेको बताए। यसले नयाँ संघीय राज्यको महत्वाकांक्षा पूरा गर्न शिक्षाको गुणस्तर र समतामूलक पहुँच बढाउने नेपाल सरकारको दृष्टिकोणलाई समेत समर्थन गर्ने उनको भनाइ छ। यो अनुदान कोभिड-19का कारण बन्द भएका विद्यालयका कारण भएको हानिलाई सम्बोधन गर्न उपयुक्त कक्षा कोठा निर्माण तथा डिजिटल शिक्षणलाई सुदृढीकरण गर्न प्रयोग हुने समेत विश्व बैंकले जनाएको छ। साथै छात्रवृत्ति कार्यक्रममा समेत यसको प्रयोग हुने जनाइएको छ। यो प्रसंग सँगसँगै छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।